बहादुर देउवा, केपी ओली र प्रचण्डज्यूलाई तपाईँको के मेसेज छ?
उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई धन्यवाद छ होइन। अब अहिले अरू कुरा केही भन्दिनँ म, पत्रकार सम्मेलन मात्रै।
तपाईँको मनोबल त टुटेको छैन नि।
छैन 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 छैन, त्यो छैन
मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज कहीँ कतै
छैन छैन। म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ।
अब तपाईँ छुटेपछि रविको समर्थक, रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन, म उहाँको विषयमा म केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो होइन। त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु।
हस्
उहाँ पनि छुट्नु राम्रो कुरा हो, रविजी पनि छुट्नु राम्रो कुरा हो।
है, यो देशको लागि हस्।
ल
15 गतेको जुन घटना भयो, तिनकुने घटनापछि जुन किसिमले तपाईँ भारतमा शरण लिनुभयो, भारतबाट तपाईँले साथ सहयोग भेट्यो कि भेटेन? प्रहरीले तपाईँले कसरी पक्राउ गर्यो?
होइन, मैले भारतमा साथ सहयोग भन्नाले पनि मैले आफै भारतको आसाम प्रहरीमा ऊ पक्राउ दिएर मलाई नेपाल पुर्याइदिनुहोस् भनेर म आएको।
कारागार पठाइसके जुन पीडितहरू, गरिब नेपाली जनताको जुन आवाज थियो त्यो अब सुन्न पाइँदैन। कङ्ग्रेस, एमाले, माओवादीले अब दुर्गा प्रसाईलाई सिद्ध्याइदिए। अब दुर्गा प्रसाई निस्केपछि उहाँको शैली, उहाँको धारणा, उहाँको बोली परिवर्तन हुन्छ कि भन्ने लागेको।
होइन, त्यस्तो होइन। सत्य जहिले अल्पमतमा हुन्छ, सत्य भिडमा हुँदैन, अन्तिममा सत्यकै विजय हुन्छ। म गीता मान्छे हुँ, त्यसले गर्दाखेरि आम नेपाली जनसमुदायमा त्यो कहिले पनि हुँदैन। हामीले लडाइँ जित्छौँ, त्यही भन्दै म बिदा लिन चाहन्छु।
आज श्रावणको अन्तिम सोमबारी, आज श्रावणको अन्तिम सोमबार पनि हो, महादेवको दिन पनि हो र आजको दिनमा जुन निर्णय अदालतबाट आएको छ यसमा भगवानको कृपा चाहिँ दुर्गा प्रसाईमाथि पर्यो।
नमस्ते। ल पत्रकार होइन, मैले पऱ्यो। मैले राति सपनामा एउटा कुरा के देखाएको थिएँ भने बेलपत्ता र शिवजीको लिङ्गमा पानी चढाएको सपना देखाएको थिएँ। मैले बिहान उठेर पानी पनि चढाएँ। जेलभित्र मन्दिर थियो, शिवजीको लिङ्ग थियो होइन। दुर्गा माताको मलाई म भक्त हुँ होइन। आज जे भएको छ नेपाली नागरिकहरूका लागि राम्रो भएको छ। मेरो परिवारको लागि त मैले कुरा छोडिदिनुहोस् होइन। म त मेरो परिवार को भन्दा पनि बढी नेपाल र नेपालीहरूको माया लागेर चाहिँ यो भएको हुँ। त्यसले गर्दाखेरि आजलाई यति नै गरौँ, भोलि पर्सि पत्रकार सम्मेलनमा भनौँला। हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।